चाउमिन लभर, यता चाहिँ मोमो लभर। नलाग्ने पानी हालेको हाले हुनुहुन्छ। त्यो जाडो अलिक चिसो धेरै बढेको कारणले यहाँ हामी ज्याकेट स्याकेट लाउँदैछौँ। अब मेरो बुढाको हालत हेर्न सक्नुहुन्छ, न पन्जा न के। मेरो यहाँ फोटोग्राफर, ड्राइभर प्लस फोटोग्राफर। यस्तो छ यहाँबाट, त्यस्तो देखि टोइलेट बाथरुम। एकदम सेकुवा कार्यक्रम हुँदैछ यहाँ, सेकुवा। आएर मेरो जेठाजुको साथी भेट। सबै पेमेन्टहरू गरेर आइसक्यौँ, किनभने यहाँको दाजु।
नमस्ते सबैजनालाई, म चाहिँ कल्पना नेपाली अनि मेरो चाहिँ यो पहिलो भ्लग हो। मैले चाहिँ अहिलेसम्म कुनै भ्लगै बनाएकै छैन। अब सबैजनाले बनाउनु, सबसे भन्दा धेरै त मेरो हस्बेन्डले बनाऊ बनाऊ, सबैजनाले बनाउँछ, अहिलेको जेनेरेसन अनुसार बनाऊ भनेको कारणले चाहिँ मैले बनाउन लागेको हो। अनि अब सबैजनाले माया गरिदिनु होला। अब कसरी बनाउँछ नि त्यो त मलाई थाहा होइन, र पनि मलाई आए जतिको म बनाउन कोसिस गर्छु। सबैले साथ सपोर्ट गरिदिनु होला। अनि आज चाहिँ हामी चारजना, म, मेरो हस्बेन्ड, मेरो जेठाजु, मेरो जेठानी दिदी, हामी चाहिँ उहाँ श्री अन्त जान आँटेको। अनि त्यही भएर अब आजदेखि नै सुरु गरौँ न त, अब केही राम्रो ठाउँमा जान आँटेको छौँ, देखाउँ हजुरहरूलाई पनि के कस्तो छ, बनाऊँ भनेर चाहिँ अब बनाउनु लागेको। अब कसरी बनाउँछ नि त मलाई आइडिया छैन, तर रै पनि म ट्राई गर्नु आँटेको छु। सबैजनाले साथ सपोर्ट माया गरिदिनु होला। अब चाहिँ हामी रेडी हुनु आँटेको। अब तपाईँलाई म फाइनल लुक्स देखाउँछु।
This is my final looks, guys. Ready भइसकेँ अनि यहाँ हुनुहुन्छ मेरो हस्बेन्ड। हेर्नुहोस् उहाँको आउटफिट देखाइदिनु त।
Oh my God! Wow!
घुम्नु। यो चाहिँ हामी दुईजनाको आउटफिट। अब चाहिँ हामी दाजुलाई पर्खिँदैछौँ अनि अब हामी जानु आँटेको अन्तु। यहाँ चाहिँ मेरो बुढाले बाइक झिक्नुहुँदैछ। अब हामी चाहिँ जानु लागेको हो। अब बिस्तारै लाग्यो हामी चाहिँ अन्ततिर। गाइस, हामी चाहिँ जाँदैछौँ है, पछाडि हुनुहुन्छ आन्टी। हाई। हामी सेल्फ रोड आइसक्यौँ है, सेल्फ रोड। गाइस, यो चाहिँ दमकको चियाबारी हो है, चियाबारी। दमक चाहिँ मेरो माइती गाउँ पनि हो, त्यसैले मलाई यो सबै थाहा छ। यता चियाबारी छ, यता छ, यता पनि छ अलिअलि हरियाली। यताभन्दा यता राम्रो छ। यो चाहिँ मेरो माइती गाउँको चियाबारी हो है गाइसहरू। भाटभटेनी आइपुग्यो, भाटभटेनीको मोटो। गाइस, हामी बिर्तामोडको भाटभटेनी आइपुग्यौँ। गाइस, हामी चाहिँ बिर्तामोड आइपुग्यौँ। हाम्रो बिर्तामोड, राम्रो बिर्तामोड हेर्नुहोस् गाइस। बिर्तामोडको जाम। बिर्तामोडमा चाहिँ पूर्वाञ्चलकै ठुलो क्यान्सर अस्पताल छ है गाइस, बीएमसी। बीएनसी, पूर्वाञ्चलको सबैभन्दा ठुलो। हामी चाहिँ चारोले आइपुग्यौँ, हामी जाँदैछौँ हाम्रो गन्तव्यतर्फ। गाइस, हामी चाहिँ बुधबारे आइसक्यौँ। अब हामी खाजा खान आँटेको। यहाँ हुनुहुन्छ हाई गर्नु। हामी खाजा खानु लागेको अब। यहाँ छ मेरो चाउमिन, यहाँ छ मेरो बुढाको मोमो, यहाँ छ मेरो दिदीको मोमो, यहाँ छ मेरो दाजुको चाउमिन। हामी दुईजना चाहिँ चाउमिन लभर, यता चाहिँ मोमो लभर। हामी अब जानु आँटेको उकालो, हामी खाजा खाइसक्यौँ, अब जानु आँटेको हाम्रो गन्तव्यतर्फ।
अब चाहिँ हामी उकालै उकालो जान आँटेको छौँ।
अब चाहिँ हामी उकालै उकालो जाँदैछौँ।
देखाइदेऊ न डाँडा।
डाँडै डाँडा क्या दामी छ, वाउ भ्युज। हामी त्यही डाँडा पारी जानु आँटेको गाइस। हामी दुईजना छौँ, हामी चाहिँ पछाडि बस्ने देउरानी जेठानी, हामी चाहिँ पछाडि बस्ने प्यासेन्जर ड्राइभरहरू चाहिँ अगाडि गइसक्नु भएको छ। जानु न अगाडि। यहाँ हुनुहुन्छ मेरो ड्राइभर। हेलो ड्राइभर, तपाईँ मेरो ड्राइभर होइन?
हजुर हो, तिमी मेरो खलासी।
म खलासी होइन, म उयो हो प्यासेन्जर, बिना भाडा दिने प्यासेन्जर हो म। गाइस हामी चाहिँ लाग्नु आँटेको हो। हामी उकालोतर्फ लाग्दैछौँ अब हाम्रो गन्तव्य, हामी पुग्छौँ अब छिटै। कति किलोमिटर छ अरे यहाँदेखि?
यहाँदेखि लगभग अब 28-29 किलोमिटर होला कन्याम पुग्नु है। अनि त्यहाँदेखि कन्यामदेखि चाहिँ उता फेरि श्रीअन्त पुग्नु चाहिँ त्यस्तै 14-15 किलोमिटर होला।
हामी उकालो लाग्दैको ल साथीहरू,
ओके।
उकालो चढ्दैछौँ हामी। यो चाहिँ अलिकति उकालो है। चिया बगान आइपुग्यौँ अलिअलि। यहाँ चिया बगान देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा चाहिँ चिया बगान र त्यहाँदेखि
त्यहाँ पर हेर, पर।
यता पनि छ चिया बगान। कसरी पक्रेन हौ फोन पनि। चिया बगान मात्र होइन, यहाँनिर सुपारी बगान पनि आइपुग्यौँ हामी। गाइस हाम्रो बिहे गरेर हामी चाहिँ बिहे गरेर चाहिँ पहिलोचोटि हो हामी कन्याम श्रीअन्तु कन्यामसम्म त हामी बिहे नगर्दा पनि आएकै हो। कपल्समा पनि अहिले हस्बेन्ड एन्ड वाइफ हुँदाखेरि चाहिँ हामी फर्स्ट टाइम हो हामी श्रीअन्तु होइन बुढो? तपाईँलाई कस्तो महसुस भइरहेको छ त? अब त सुनाइदिनु त।
मेरो त बाइकमा बस्दा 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 चाल्छु।
आयो बाइकमा हिँड्दाखेरिको अवस्था हजुरहरूलाई पनि थाहा नै छ कस्तो हुन्छ भनेर। अझै कुदाउनेको भन्दा पछाडि बस्नेको त झनै हालत हुन्छ, भन्नु मात्र भएको छैन। कस्तो दामी आएको छ हालत भइसक्यो है साथी हो हालत। कन्याम जाने बाटो चाहिँ यस्तो पनि छ है, कहीँ ओह्रालो कहीँ उकालो। गाइस हेर्न सक्नुहुन्छ तपाईँहरू, त्यस्तो साह्रो उकालो उकालो पनि रहेन रहेछ। ओ वाउ, लालबत्ती फुल कस्तो राम्रो। गाइस हामी चाहिँ जाडो अलिक चिसो धेरै बढेको कारणले यहाँ हामी ज्याकेट स्याकेट लाउँदैछौँ अब।
उता चाहिँ पुरै घाम लागिरहेको छ।
उता चाहिँ पुरा घाम लागिरहेको छ, हेर्नु सक्नुहुन्छ घाम लागिरहेको छ, कस्तो राम्रो भ्यू देखिरहेको छ यहाँदेखि पनि। गाइस हामी कन्याम आइपुग्न आँट्यौँ। एकदम राम्रो छ गाइस, तपाईँहरू पनि आउने एकदम राम्रो छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ कन्याम। हामी चाहिँ यहाँ पाथिभरा जानुबाट आइपुगिसक्यौँ। ओभर जाडो छ है गाइस, ओभर जाडो छ कसम, यस्तो चिसो हुन्छ जस्तो लागेको थिएन हौ मलाई त।
मेरो त हात ठडिसक्यो।
आज चिसो भइसक्यो नि कस्तो छ गाइस। हामी चाहिँ कन्याम आइपुग्यौँ है, कन्याम। सानो उयो के हेर्ने ठाउँ अरे माथिको भ्यू टावर, कन्यामको भ्यू टावर।
भ्यू टावर टावर
जाडोले गर्दा मुख पनि थरथर। यहाँ चाहिँ अलिअलि पसलहरू परेको छ। ओ जानु हेर, कन्यामको घाम लागिरहेको रहेछ। यता चाहिँ ओभर चिसो छ। गाइस, भ्यू यतातिर यस्तो जाडो। Scene. Oh my God.
आउन ल भिडियो यहाँ।
Oh my God. भिड। हिँड न, के भयो? नबस्ने र अहिले भोलि।
भोलि हो,
यस। वाउ, भिड। सिजन हो नि त हो यतिखेर। सिजन हो क्या यो मङ्सिर महिना चाहिँ ठिक्क यो कन्याम श्रीअन्तु आउने। अलिक पछि त जाडो सकिँदैन होइन सानो? अलिअलि घाम लागिरहेको यहाँ चाहिँ।
फोटोहरू खिच्नुपर्छ सानो, यहीँ खिच्दै खिच्दै जाऊँ न। ल पानी पर्दैछ सानो,
त्यही हो ठिक छ।
पानी पर्दैछ हौ,
हाम्रो कन्याम राम्रो कन्याम। यता चाहिँ हामी भोलि पस्छौँ।
पानी पर्दैछ भन्छ न ल।
अलिअलि पानी पर्दैछ, छिटाउँदैछ अलिअलि। हामीलाई भिजाउन सक्छ सायद। लभ डाँडा। ओ नेपाल झन्डाको ठाउँमा चाहिँ लभ डाँडा है गाइस त्यो चाहिँ। ओ my God, नसोरेर आएको छ यहाँ। इलाम 43 kilometre. Guys views, कन्यामको भ्युज हेर्नुहोस्, खतरा छ।
खतरा छ भन्नु।
वाह क्या सीन है, वाह क्या सीन है।
पानी परेर यहाँ पानी पर्दैछ अलिअलि।
ओइ हामी पुग्ने चाहिँ कहाँनिर हो?
हामी पुग्ने ऊ पर, उफ पर उता डाँडामा।
हो र
अँ ओ my God, यहाँ चाहिँ हाम्रो एकछिन रेस्ट। हामी दुईजना चाहिँ हामी यहाँ छौँ, उहाँहरू दुईजना चाहिँ यसो 5 मिनट जानुभएको छ।
5 मिनट भन्नु।
हाम्रो हालत बिहान त्यत्रो मेकअप गरेर आएको, अहिले हालत छैन एउटै केही।
मेकअप अब फेरि गर्नुपर्छ भोलि।
तर आज त होइन, भोलि हो नि त मेन त। कस्तो क्या पानी एकैछिनमा छिटो राखेको छ है, एकैछिनमा।
म त अलिक उता त के पानी होइन होला भनेको त, यता त पुरै परि पो राखेको रहेछ।
मेरो बुढाको हालत हेर्न सक्नुहुन्छ, न पन्जा न के। मैले पन्जा किनौँ न भन्दाखेरि न ठिक्क पर ठिक्क जाडो भयो। मेरो हात समाउनु नि त।
जाडो भयो नि हात। आशिका तामाङ आउँछ कि भन्दै त्यहाँनिर
कसले?
होइन नि, हामी दुईजना।
दाजुले त ग्लोभ्सहरू त घरमै राख क्या त।
यहाँ पनि छ होटल जोन्नी गोर्खा रे के।
अब तिम्रो फोटो खिचिदिन्छु, यहाँ खिच एक दुईवटा।
फोटो खिचिदिने मान्छे मेरो यहाँ, photographer, driver plus photographer.
Passenger plus भरिया होइन त? प्यासेन्जर प्लस भरिया होइन त?
म चाहिँ यहाँ हालत बिहालतमा छु।
डन बनेर पन्जा नकिनेको त आउँछ।
पन्जा नकिनेको त
पन्जा क्या वहीँ छ, घरमै थियो भनेर किन नकिनेको त?
अवस्था कस्तो हुँदैछ तपाईँको भनिदिनुहोस्।
मलाई त ठिक्क छ, न्यानो छ।
तातो तातो लगाएपछि नि
तातो खुट्टादेखि टाउकोसम्म तातो लगाएको छ बिचरा, मेरो बुढाको पो हालत भयो त।
स्वेटर
हामी चाहिँ ओह्रालो लागिसक्यौँ श्री अन्तु जाने। यस्तो छ बाटो, ओह्रालो ओह्रालो। फेरि ठिक्कल नै चाहिँ पुग्नु पर्दैन रहेछ, अलिक ओह्रैबाट श्री अन्तु जाने बाटो भन्ने बोर्डै लागेको रहेछ। त्यही बाटो हामी श्री अन्तु जाँदैछौँ यसरी सरर बाइकमा।
मौसम काहीँ घाम लागिरहेको छ, घाम लागेको छैन। वाउ फुल।
पुरै ओह्रालो छ क्या हौ।
अँ छ। अलिक पर गएपछि त उकालो जानुपर्छ होला हौ। इन्द्रेणी, ओ my God, पानी पर्नको लागि हामी आएर होला, हामी आएर होला।
पानी त परिरहेको छ नि।
इन्द्रेणी पनि लागिरहेको छ पुरा, हेर्न सक्नुहुन्छ। पानी पर्छ होला ठुलै। तिमी थाहा सानो इन्द्रेणी लागेपछि पानी पो पर्छ भन्छ नि त पहिलेको बुढापाकाहरूले।
ला मलाई पो सिकाउँछ त।
पर्दै पनि छ अलिअलि, हेर्न सक्नुहुन्छ कस्तो दामी इन्द्रेणी। ओ my God, पानी पर्न थाल्यो हेर्नु त। गाइस हामी चाहिँ अन्तुतिर लागेको, अन्तु धेरै टाढा रहेछ।
तातिएर पानी हाल्दै हुनुहुन्छ।
इन्जिन तातेर यहाँ मेरो बुढोले यहाँ पानी, ए ब्रेक नलाग्ने पानी हालेको हालै हुनुहुन्छ।
ब्रेक हो ब्रेक।
हात चाहिँ आइस जस्तो भएको छ अरे। हालत यता हेर्न सक्नुहुन्छ, यहाँ
मजा आइरहेछ मजा।
मजा आइरहेको छ।
मजा आएको छ कि, तर पानी चाहिँ परेर
एउटा घाम लागिरहेको छ, यता पानी परिरहेको छ।
हाँस्नु भएको क्या हो। यत्रोमा पनि कुद्छ है।
My God, गाडी कुद्छ हौ, गाडी आइहाल्छ नि, हामी त बस लिएर आएको नि। ओ my God, अझै कति 14 किलोमिटर है अझै।
खोइ त आइमिले त 14 किलोमिटर।
यस्तो छ ठाउँ हेर्नुहोस्। यहाँ चाहिँ सानो घुम्ती रहेछ, त्यही भएर
पानी परेर हामी यहाँ बसिरहेको छौँ।
यहाँ चाहिँ मेरो हालत यस्तो।
मेरो हात चाहिँ आइस भइरहेछ।
दुई शब्द भनिदिनु न।
मेरो हात चाहिँ आइस भइरहेछ।
ला झन् ठुलो पानी पर्छ कि क्या हो?
ओए सानोतिर यता फर्की अबेले सुरी सुरी।
के
पानी त अझै ठुलो पर्छ कि क्या हो?
यहाँ हाम्रो साथी आइरहेछ, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो साथी, यो चाहिँ साथी आयो।
भाउजूको कपाल पर्दिन्छ
यहाँ
अनि लट्टा पर्छ नि।
बाइकमा हिँड्दाखेरि कहाँ सजिलो छ र।
त्यहाँ गाडीमै आउनु मजा रहेछ है।
पानी पर्दैछ।
होइन, बाइकमै आउनु मजा हो कि, तर
यस्तो चापहरू दुखेर तिग्रा सिग्रा दुखिसक्यो।
बाइक बाटो चाहिँ ओभर डेन्जर है, ओभर डेन्जर। पानी परेर झन् डेन्जर भइरहेको छ। घरि उकालै अलि अघि सुरुमा ओह्रालै मात्रै झर्नु पर्थ्यो, अहिले उकालै मात्रै चढ्नुपर्छ। ओभर डेन्जर छ। तपाईँहरू पनि आउनु अलिक सुरक्षित। स्कुटी चाहिँ धेरै नै डेन्जर हुँदो रहेछ यो ठाउँमा। स्कुटीमा आयो भने चाहिँ अलिक सानो नभए धेरै नै डेन्जर हुँदो रहेछ गाइस। सक्नुहुन्छ बाटोको अवस्था। त्यो माथि पानी परेर ओभर चिसो भइरहेको छ। चिया बगान बाटो हेर्नुहोस्,
गएको रहेछ।
पहिरो आएछ त्यहाँ चाहिँ। जाडोले चिसोले हात समेत नपम्झने भएको छ। कस्तो पानी चाहिँ परिराख्ने है सानो। गाइस हामी अन्त आइसक्यौँ। हामी चाहिँ अन्त बजार आइपुग्यौँ हामी चाहिँ। यहाँ अब हामीले बुक गरेको कटेजतिर जाँदैछौँ। यहाँ चाहिँ होटेलै होटेल छ सायद, प्रायः यहाँ चाहिँ होटेलै होटेल छ। यो चाहिँ अन्त बजार होला है सानो। गाइस हामी चाहिँ एकदम बिकट ठाउँमा आइसक्यौँ। हामी आइपुग्यौँ। हामी यहाँ कहाँ छौँ भन्ने कुरै
यहाँ कहाँ हो, कहाँ हो यस्तो उकालो? ओइ ला कति अँधेरो रहेछ हो।
यहाँ यस्तो छ। यहाँ हामी चाहिँ एकदम अँधेरो ठाउँमा हेर्दै डरलाग्दो ठाउँमा आइपुग्यौँ हामी। हामीले बुक गरेको कटेजबाट चाहिँ भोलि भ्यू हेर्नुलाई चाहिँ एकदम नजिक, तर जानु चाहिँ एकदम कठिनाइ, एकदम जाडो।
तर हिँड्न चाहिँ जान चाहिँ एकदम गाह्रो,
यस्तो छ हालत।
बाइकमा डबल जान पनि नसक्ने,
बाइकमा डबल जानु पनि नसक्ने मेरो
उकालो जानुपर्ने उकालो झर्ने,
हालत भएको छ मेरो यहाँ आन्टी श्री हजुरको।
कुन्ताको मोटी मान्छे।
घरि दिदी घरि आन्टी कसरी भन्नुहुन्छ भनेर नसोच्नु होला।
मेरो सानीमा पनि हो, त्यही भएर म आन्टी आन्टी भन्छु, सानोदेखि नै देखेकोले आन्टी आन्टी भन्छौँ हामी। के भयो? हामी स्या स्या भयौँ
ओइ म त मरेँ।
हालत। गाइस हामी चाहिँ आइपुग्यौँ हाम्रो रुम।
जाडो जाडो आइपुग्यो।
यहाँबाट चाहिँ यस्तो छ, यहाँबाट चाहिँ यस्तो देखिन्छ, उता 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 चाहिँ पोखरी अरे, तर म चाहिँ देख्दिनँ यहाँबाट पोखरी कता हो भने। यता छ कटेज, यता ऊ। गाइस हामी बसेको डाँडादेखि भ्यू धेरै त देखेको छैन, अलिअलि अलिअलि देखेको छ, बत्ती बत्ती। एकदम चिसो है।
ए
डान्सर बोय आज की रात यस्तो डान्सर। ल
यो गरेर यसरी बनाउन भरे यो
गाइस दामी भ्यू छ है यहाँबाट, हामी बसेको ठाउँबाट चाहिँ एकदम दामी भ्यू देखिन्छ। यहाँ डान्सहरू गर्ने ठाउँ छ, सेकुवाहरू पकाउने ठाउँ बाहिरै छ, डान्सहरू गर्ने। यहाँ एउटा फ्यामिली नै आउँदा पनि एकदम राम्रो छ हामी बसेको कटेज। यो चाहिँ यहाँ सेकुवाहरू बन्दैछ। यहाँ छ रुम, हामी यो चाहिँ यो रुममा चाहिँ हामी बसेको। अनि यो रुममा चाहिँ दुईवटा छ, यो रुममा चाहिँ बेडहरू यहाँ एकदम राम्रो राम्रो बेड छ। यहाँ एकदम यहाँ किन नाचेको?
बेडमा सुत्ने चाहिँ हामी नै हो है गाइजहरू।
यहाँ दुईवटा बेड एकदम राम्रो छ, यहाँनिर एकदम राम्रो कोठा चिटिक्क परेको, चारजना एकदम मजाले अट्ने खालको फ्यामिली नै आयो भने पनि एकदम मजाले।
एउटा रुममा दुईटा बेड।
यहाँ के कति पर्छ के कति कस्तो चाहिँ म तपाईँहरूलाई एकछिनमा भन्छु। यहाँ एकदम यहाँ चार्ज गर्नु यहाँ ठाउँ पुरै यहाँनिर।
एकछिनमा भन्दा पनि भोलिको भ्लगमा
अनि यहाँ टोइलेट बाथरुम,
ल
टोइलेट बाथरुम।
ल
देऊ नरिसाइदेऊ।
यहाँ चाहिँ सेकुवा पोल्दैछ, यहाँ मेरो बुढो सेकुवा पोल्नु हुँदैछ, आगो सेक्नु हुँदैछ यहाँ। आन्टी के हेरेको भन?
यहाँ धेर बोसो छ जस्तै लाग्यो हौ
ए
मलाई पनि त्यस्तै लाग्यो है।
नि।
हाम्रो अब सेकुवा कार्यक्रम हुँदैछ।
यहाँ एकदम सेकुवा कार्यक्रम हुँदैछ। यहाँ सेकुवा, उहाँहरू चाहिँ सेकुवा खाएर गइसक्नुभयो, अब हाम्रो पालि हो।
यो सबै हाल्ने होला नि,
मेरो हालत चाहिँ यस्तो भइरहेको छ ल गाइज,
राजा उयो कोइला अलि हालिदिनु
यहाँ चाहिँ देखिँदैन। यो हो हामी बसेको, हजुरलाई पनि चाहिन्छ भने यहाँ नम्बर सबै छ।
म त यता जान्छु।
चाहिँ हाम्रो सेकुवा हुँदैछ गाइज।
हामी चाहिँ श्री अन्तुमा आएर सेकुवा बनाएर
पाक्छ होला नि त यतिले होइन?
श्रीअन्तमा आएर गर्ने भनेको यति नै हो,
कोइला चाहिँ अलिक
रमाइलो गरिरहेको छौँ।
सेकुवा सेकुवा।
अर्को लटको लागि यो होस् अहिले।
बन्दैछ।
होस् पाकिसक्यो, खाँदै भयो।
यहाँ हाम्रो एकदम तातो तातो सेकुवा भन्दैछ यहाँ पोर्कमा बस्दै बसो। गाइज हाम्रो सेकुवा पाक्दैछ यहाँ, हाम्रो कुल कुल हुँदैछ यहाँ।
यहाँ गरम गरम मसलेदार।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं।
यहाँ छ हाम्रो लाग्यो। रमाइलो हुँदैछ यता।
नपिउ नपिउ भन्दा नि पिउन मन लगाइहाल्ने, पिएपछि अनौठो जोस जागर आइहाल्ने। नपिउ नपिउ भन्दा नि पिउन मन लगाइहाल्ने, पिएपछि अनौठो जोस जागर आइहाल्ने। नच्न मन लाउने नच्न आउने साथीले।
आउनु गीत चाहिँ आउँदैन है गाइस, हामी यत्तिकै हल्लिँदैछौँ। खोइ त बुढाको डान्स हेर्नुहोस्, मेरो बुढाको डान्स, दाजुभाइको डान्स कम्पिटिसन। लु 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 लु, ओइ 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 ओइ। हाम्रो साथी पनि आइसकेको छ। ल आउनु साथी। Oh my God.
ये निगाहें नश्तर, ये होंठ कौसर, मेरी आगोश में होश भी बेहोश होगा।
बुढाबुढीको कपाल डान्स हुँदैछ यहाँनिर गाइजहरू।
अब भी वक्त है, निकल लो भाई नहीं तो कल सुबह अफसोस होगा।
ये शोखी, ये अदाएं, ये बांकपन, इनकी कीमत भला दुनिया तय कर सकती है क्या?
कान्छा छिटो न आऊ।
अच्छा चल इतना बता, तीनों का मिला के पैकेज में डिस्काउंट करती है क्या?
खतरा कपाल डान्स भइरहेछ यहाँनिर।
बरखुदार, हुस्न का मजाक ना उड़ा, कहीं हुस्न के हाकिम तेरा मजाक ना बन जाए।
ए अलिक यता नाच न हौ।
मन चला है, खूबसूरत है, मगर लड़का है तू, तुझे लड़कों और मर्दों में फर्क कौन समझाए?
श्री अन्तुमा आएर पुरा रमाइलो भइरहेछ यहाँ हामीलाई चाहिँ। यता चाहिँ मेरो बुढा पनि हुक्का तानिराख्नु भएको छ, कल्पनाको जेठाजु।
लड़के और लड़के कहाँ से आया है रे तू, प्यारा है शक्ल से अकल का मारा है रे तू। लड़के तू जल गई हाँ खल गई तुझे खल गई मेरी बेपरवाही खल गई। ओ तरुआ तू किस खेत की मूली है जरा बता। टीवी पे ब्रेकिङ न्यूज आया मेरा घाघरा है, बगदाद से लेके दिल्ली बागरा।
खतरा खतरा
टीवी पे ब्रेकिङ न्यूज आया मेरा घाघरा है, बगदाद से लेके दिल्ली बागरा।
यतिको चाहिँ हुनुपर्छ है, कपाल डान्समा यतिको चाहिँ हुनुपर्छ। हातले थिचिएला हेरेर।
मैं हवा घटा कली अदा, बड़ा बेशर्म है तू तो लखा है बड़ा।
ओ
राधा तेरी चुनरी, ओ राधा तेरा छल्ला, ओ राधा तेरी नटखट नजरिया, ओ राधा तेरा झुमका, ओ राधा तेरा ठुमका, ओ पीछे पीछे
खै।
लौंग दा बे लश्कारा जान लेना जावे, लौंग दा बे लश्कारा जान लेना जावे, देखे बिना देखे तैनू राह भी ना जावे, रूप सलोना तेरा सोहना चंगदा, दुपट्टा तेरा, दुपट्टा तेरा, दुपट्टा तेरा, दुपट्टा तेरा, दुपट्टा तेरा ना रंग दा।
मेरो चाहिँ श्री अन्तुमा आएर मेरो जेठाजुको साथी भेटिसक्यो, यहाँ हेर्नु न।
ओइ साथी चाहिँ नभन
अरे कहना क्या चाहते हो?
प्लिज। यसलाई माया गरेकोले हेर्न कस्तो लपक्क भएको, जो पायो त्यहीसँग यस्तो लपक्क हुन्छ यो।
बिचरा यता लोभ, यहाँ हेर्नु यहाँ।
खत्म, bye bye, tata, good bye, गया।
गाइज, यो चाहिँ हाम्रो नाइटको खाना हो ल।
कस्तो बोसो रहेछ नि मासु त।
मासु त ओभर बस्छ नि आमा।
तिमीहरूलाई लोकल खाएको भए पनि हुन्थ्यो नि त नि।
हेलो गाइज, अब हामी चाहिँ रुम आइसक्यौँ। हामी रुम आएर पनि अब सुत्नु लागेको। अब के अरे हामीले चाहिँ खानाहरू खाएर सबै अब जे जे खानेकुराहरू खाएर एकदम रमाइलो गरेर हामी रुम पनि आइसक्यौँ। अब चाहिँ म भ्लग इन्ड गर्न आँटेको। अनि यहाँ चाहिँ हामीले सबै खायौँ। हजुरहरू पनि आउन चाहनुहुन्छ भने यहाँ चाहिँ हामी बसेको रुम हामी सबै पेमेन्टहरू गरेर आइसक्यौँ, किनभने यहाँको दाजु भाउजूहरू पनि माथि जाने अरे भोलि, माथि घाम झुल्केको ठाउँमा उहाँहरूको होटेल छ अरे बिहानको मर्निङ टाइम, त्यही भएर उहाँहरू जानु आँटेको छ, जानु आँट्नु भएको छ कटेजको दाजु भाउजूहरू पनि।
कटेजको दाजुभाइ।
त्यही भएर हामीले सबै यहाँको के अरे पेमेन्टहरू सबै गरिसक्यौँ। अनि हामी के कसो लाग्यो भनेर भन्नुहुन्छ भने यहाँको रुमको अब एउटा एउटा रुममा दुईवटा बेड भएको, रुमको भाडा चाहिँ 1200 रुपियाँ एक दिनको। अनि यहाँको खाना खान चाहनुहुन्छ भने पोर्कमा लोकल, अनि त्यहाँपछि ब्रोइलर खान चाहनुहुन्छ भने 350 रुपियाँ। अनि त्यहाँपछि हार्ड ड्रिङ्क गर्न चाहनुहुन्छ भने खुकुरी रमहरू 2500 रुपियाँ बोतल। अनि त्यहाँपछि यो बियर भयो, बियर 200 रुपियाँ, 250 रुपियाँ बोतल। अनि यो के पो उयो तोङ्बा खान चाहनुहुन्छ भने चाहिँ हजुरहरूलाई 200 रुपियाँ पर्छ।
तोङ्बा।
अनि सेकुवा खान चाहनुहुन्छ भने चाहिँ 600 रुपियाँ मासुको, अनि 200 रुपियाँ चाहिँ पोलेको कोइलाहरू त्यो आफै दाइहरूले दिनुहुन्छ। हुक्का खान चाहनुहुन्छ भने चाहिँ 300 रुपियाँ। हजुरहरूलाई जे जे खान चाहनुहुन्छ भने सबै यहाँनिर एभाइलेबल छ। हजुरहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ यो फ्यामिली होटलमा आउन सक्नुहुन्छ। यो चाहिँ कहाँ छ भने यो के अरे यो माथि घाम झुल्किने ठाउँ के पो भन्छ, घाम झुल्किने ठाउँ जाने बाटैतिर हो। 10 मिनट यहाँदेखि हामी बसेको ठाउँदेखि चाहिँ 10 मिनट मात्र लाग्छ हामी, त्यही भएर हामी नजिकै बसेको यो कटेजमा। अनि हजुरहरू पनि यदि आउन चाहनुहुन्छ भने चाहिँ यो कटेज एकदम राम्रो छ। अनि बिहानै घाम झुल्किन हेर्न जानलाई पनि एकदम नजिक छ, नजिक पर्छ, एकदम राम्रो एकान्त। फ्यामिलीहरू आउनुहुन्छ भने पनि 10 जनासम्म अट्ने एउटा कटेजै छ, 10 जनासम्म अट्ने एउटा कटेजै छ, हलै छ। हजुरहरू आउन चाहनुहुन्छ भने पनि तपाईँहरूलाई एकदम welcome छ। अनि अब हामी चाहिँ सुत्नु लागेको, खानाहरू खायौँ हामीले अलिअलि, अब रमाइलो गऱ्यौँ, अलिअलि रमाइलो गऱ्यौँ। अब मेरो यो पहिलो भ्लग हो, हजुरहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अब चाहिँ हामी भ्लग इन्ड, म चाहिँ भ्लग इन्ड गर्न आँटेको। अनि आजलाई यति नै। अब भोलि हामी माथि घाम झुल्केको ठाउँ, यहाँ श्रीअन्तको पोखरी लगायत यो कन्याम हुँदै हामी घरतर्फ लाग्छौँ। हामी के कसो हुन्छ हजुरहरूलाई इन्फर्मेसन दिन्छौँ। अहिलेको लागि bye bye, love you all, good night.